हतार भयो है। आज हाम्रो बज्यामा बित्नु भएर हामी हतार हतार पोखरा जानुपर्ने भयो अर्जेन्ट। केही दिनको हाम्रो काम थियो काठमाडौँको बसाइ। अब आज नै रातको रात, अहिले ठ्याक्कै 7:05 भएको छ। अब हामी चाहिँ हिँडिहाल्ने होटल चेकआउट गरेर। अब हामी पोखरातिर लाग्दैछौँ। राति भइसक्यो है काठमाडौँमै। अब घर जाने। हेलो my YouTube family, हामी चाहिँ अहिले यहाँ गजुरे चालिसेमा झरेर हल्का चियापानी खान लागेको। काठमाडौँबाट हामी चाहिँ भोकै भोकै आएको, हतार भएर। अब चाहिँ हामी चियापानी यहाँ अर्डर गरिसक्यौँ बिराम दाइले। अब हामी खाएर यता यो ठाउँमा गजुरे चालिसे भन्ने ठाउँमा चिया र हल्का बेस खाजा खाएर पोखरातिर लाउने है ब्रो। कति बजी पुग्छ हामी पोखरा?
2-3 बज्छ अब।
हो है, 2 त पक्का होला, 3 त बज्छ होला है। यहाँबाट चाहिँ मुगलिङ कति हो? 40 किलोमिटर छ अरे किन? मुगलिङ यहाँबाट 40 किलोमिटर छ अरे।
आधी घन्टामा पुग्छ त्यहाँ?
अँ।
अझै पुग्दैन, आधी घन्टा 45 मिनट।
अँ।
त्यहाँपछि 3.5 घन्टा।
पोखरा त्यहाँबाट? ए।
अन्त त 11 बजे हामी मुगलिङ पुग्यो भने 12, 1, 2, 2:30 बजीतिर पुग्छ।
कति बज्यो बुढा?
12 बजेर 9 मिनट गयो।
12 बजेर 9 मिनट गयो। भर्खर हामी मनोकामना नाग्यौँ। कति बेर पुग्ने हो घर? बिहानै पुग्ला जस्तो छ।
सानो।
12:15 जति भयो होला। यहाँ जाममा परेको थियो एकछिन, भर्खर खोल्यो।
मनोकामना काटेपछि।
रातको 12:18 भयो। ठ्याक्कै हामी मुगलिङ प्रवेश गऱ्यौँ। अब ढुक्क आधा बाटो आयो भन्ने भयो बल्ल। होइन बुढो? ओहो, कति धेरै गाडीहरू है पार्किङमा राखेको।
यहाँ त अब रातैभरि यस्तै हो नि।
यहाँ त रेस्टहरू गर्ने होला क्या है, आउँदै रेस्ट गर्दै जाँदै खाना खाँदै।
कोही टाढा जाने रेस्टहरू गर्छन्, खाना खाने, चिया खाने।
ल अझै आधा बाटो बाँकी छ है बुढो, तर पनि ढुक्क भयो नि त है, आधा त कटायो।
बाटो चाहिँ अब चाहिँ राम्रो छ नि त फेरि। यता त अब सबै खत्तम बाटो नि भयो, जाम त्यस्तै।
हामी काठमाडौँबाट पोखरा घरतर्फ लाग्दैछौँ भने हाम्री माइली दिदी, मेरी जेठानी उता बुटोलबाट नारायणघाट हुँदै यतैबाट आउँदै हुनुहुन्छ। हामी अलिकति 2-3 घन्टा अगाडि हुन्छ होला दिदीभन्दा। थोरै टाइम भएको भए आधा घन्टा 1 घन्टा वरिपरि भए हामीले कुर्थ्यौँ। धेरै नै फरक हुनुभयो। फेरि हामी पनि छिटो जानुपर्ने भएर हामी चाहिँ लाग्यौँ नकुरिकन। दिदी उताबाट बुटोलतिरबाट आउनुभएको छ नारायणघाट हुँदै।
बिहानै 6 बज्छ नि।
बिहान 6 नै बज्छ जस्तो छ दिदीको चस्को त है।
यहाँ त अब
हामी भने 2-3 घन्टा अगाडि पुग्छ होला। ल यता होइन बुढो चितवन जाने, यहाँबाट आउँछ नि नानी दिदी। ल योतर्फ चाहिँ हामी ल मुगलिङ पनि कट्यो। यति भयो। कता हो? 2:24 भयो अहिले। ठ्याक्कै पृथ्वी चोकमा आइपुग्यो। सोचेको भन्दा अलिक छिटै भयो, पहिला त ढिलो ढिलो भयो त्यो त।
मुगलिङबाट यता चाहिँ अलि
मुगलिङबाट एकदम राम्रो, अलि राम्रै बाटो रहेछ, फास्ट।
अब घरतिर लाग्दैछौँ।
पृथ्वी चोक अब घरतिर लाग्दैछौँ। अब 5 मिनटमा पुग्छ होला बाबा, 5-6 मिनटमा घरमा।
पुगिहाल्छ नि।
ल 5-6 मिनटमा अब घरमा पुग्छौँ। राति त रोड खाली, कोही छैन, एउटा मुसा पनि हिँडेको छैन। ल बिरौटा चोक। ऊ उहाँ कता गाडी टल्किए जस्तो लाग्छ, कता रहेछ टल्केको हो कि नरहेछ, बत्ती पो रहेछ। यत्रो माथिबाट आउनु त खाली है, एउटा कोही पनि नहिँडेको। अब हाम्रो 2-3 मिनटमा घर पुग्छौँ। अब हामी बिरौटा चोकदेखि हल्का तल आएर घरतिर मोड्दैछौँ। 2-3 मिनटमा घर पुगिहाल्छ, 2 मिनट जतिमा। अब हाम्रो घर आयो फाइनल्ली। 2:30 हो होइन बुढा?
ठ्याक 2:30 29 अझै।
2:30मा ठ्याक्क बुढोले घर ल्याइ पुऱ्यायो। ल फाइनली फाइनली फाइनली।
गाडी त बिचरा किन आउँदैन।
यहाँ साइड लाउँदै हुनुहुन्छ।
कति साह्रो भएको भगवान्। अहिले रातको 3 बजे भर्खर आएर मुखसुख धोएर नाइट ड्रेस लगाएर अब एकछिन रेस्ट गरेर फेरि उठिहाल्नुपर्छ। Good night everyone. अहिले हामी 8:20 भयो, मटिखान जान लागेको। हाम्रो बजै बित्नु भएको भएर हिजो रातभरि हतार हतार गरेर आयो हामी। दिदी पनि उहाँ सुनौलबाट, हामी काठमाडौँबाट रातको रात है।
नाइटमा।
नाइटमा झिमिक्कै सुते छैन एकछिन हामी।
अन्त यता कता हो त्यो पाउरोटी बेकरी छ नि?
यहाँ हो।
दाइ अलिअलि उ लैजाऊँ कि त्यो पाउरोटीहरू कि।
के दिदी? हो, यहाँ चाहिँ बेकरी।
यहाँ हो।
भरे के हो के हो।
न त ल, म झर्नुपर्छ नि
यहाँको। पर्दैन।
बहिनीहरू भर्खर अगाडि गइसक्यो, अब हामी जाँदै। ल ओइ आयामा बिहान दाइ।
ए।
गुड मर्निङ एभ्री वान भनिदेऊ न।
गुड मर्निङ, नमस्ते, जय नेपाल भन्नुपर्छ नि हामीले त।
जय नेपाल हो तपाईँहरू। अब हामी चाहिँ रामपुरमा बजी बित्नु भएको छ, त्यही भएर हामी छिट्टो छिट्टो सबै रातको रात आएर गएको। आँखा पोलेर कस्तो भयो है, चट्टाएर म त आँखा बन्द गर्नु कस्तो च्यामक्कै भयो।
डेन्जर। यो।
हो दिदी, ए आमा खै बस्ने हो।
आँसुलाई राखिरहेको।
पक्नु न भाउजू, पछि जानु न बहिनी। अहिले चाहिँ हामी यहाँ बज्यामाको नाममा बत्ती बाल्दै बिदाम राखेर आउनु न।
बत्ती त यस्तो भएर मुडिहाल्यो क्या है।
अहिले चले छैन।
टिन त यहाँ त उ लगाएर रहेछ, यताबाट पनि एउटा लगाएर है, यताबाट लगाएर त्यत्रो टिन भए त हो यता नि छेउमा।
यो चाहिँ हाम्रो सुर हालेको हुँदो रहेछ हाम्रो गुरुमाको। सुरमा यसो चढाउँदो रहेछ बज्यामाको नाममा। बज्यामाको नाममा त होला है। हो, सबैले पुकारेको हो। ए अँ, सँगसँगै पितृहरूलाई पनि सम्झेर हाम्रो मामा ज्वाइँ आजको एकलौतो ज्वाइँ एउटै छोरीको बज्यामा।
त्यो खोइ।
दिनको 12:20 भयो। अब बज्यामालाई निकाल्ने तयारी भइरहेको छ। अब चाहिँ यहाँ ल्याउन तयारी गरेर बज्यामालाई।
यो नुन त लाने होला नि।
यो नुन कहाँ राख्यो होला? नत्र हेरे भातमा हालेर लैजाउँ है अहिले।
हो त, छ नि त। लाने त हो यो।
यो है लाने हो।
बाँध्नु त ल। पहिला पानी घुम्न पऱ्यो क्या, पानी।
दुईटा छ र उता हो दुईटा एउटा फुपू हुन्छ, फुपू कि यो चाहिँ जेठा बाजेको छोरी।
ल, आँसुले टिको लगाइदिनु अनि।
त्यो सिद्धियो अब, त्यो भ्याइयो अब।
भयो होइन? ल, कान लगाउनु। बाटो लुगा समातेर।
अब चाहिँ यसमा शव यात्रा सुरु हुँदैछ।
अलिकति तल,
सबैले हात लगाऊ।
ल जाऊ।
यहाँ चाहिँ लासो गरेको
म पछि आउँछु।
ल।
गुरुहरूको परम्परा अनुसार बुद्ध धर्मको नियमअनुसार अतिगतिको लागि लाँदैछौँ।
हजुर दाइ।
बाबु।
हजुर दाइ।
बिनु दाइ।
तिनीहरू त त्यो त
तिमीले।
खाएर क्याइ आएर फेरि
आफे नमस्ते।
हुनुभएका सम्पूर्ण आफन्त, इष्टमित्र तथा शुभेच्छक, शुभचिन्तक, टोलवासी, गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, लामा गुरुज्यूहरू, चेलीबेटी, ज्वाइँ चेला, भान्जा भान्जी, आस्योज्यूहरू लगायत यहाँ पाल्नुभएका सबै म सम्पूर्ण भाइ खलक तथा परिवारको तर्फदेखि हार्दिक कृतज्ञता व्यक्त गर्दछु चाहन्छु। भनिन्छ हरेक चिजको सुरुवात हुन्छ भने त्यसको अन्तिम पनि हुन्छ। यसै प्रकारले यो मानव चोलाको अन्त्य अर्थात् जन्मपछि मृत्यु निश्चित प्राय नै छ, जो ध्रुव सत्य पनि हो। यो मृत्युलाई कसैले टारेर पनि टार्न नसकिँदो रहेछ। आज हामी यहाँ यस्तै दुःखको घडीमा उपस्थित भएका छौँ। साँच्चै भन्नुपर्दा उहाँ पितृ भइसक्नु भएको छ। भगवान बुद्धको काखमा हामी सबैलाई यो माया रूपी संसारबाट बिदा भएर साँच्चै सधैँ सधैँको लागि जानुभएको छ। तैपनि आफन्तको पीडादायी बिछोडलाई भुल्न साह्रै कठिन हुँदो रहेछ। यस दुःखको घडीमा हामी सम्पूर्ण परिवारजन तथा आफन्तजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ। साथै भगवान बुद्धले सबैमा धैर्य धारण गर्न शक्ति प्रदान गरून् भनी दुई हात जोडी प्रार्थना गर्दछौँ। स्वर्गीय बजे बालकुमारी तमुको बारेमा भन्नुपर्दा उहाँको जन्म विक्रम सम्वत 1985 फागुन 23 गते पोखरा महानगरपालिका वडा नम्बर 23 स्थित सिराने भन्जे पेन्जेमा भएको थियो। उहाँको पिताको नाम स्वर्गीय जसबहादुर घले र स्वर्गीय माता लुरी घलेको माइली छोरी हुनुहुन्थ्यो। उहाँको कर्म घर मट्टीखान चौका निवासी स्वर्गीय नरजितको माइला छोरा स्वर्गीय शमशेर सिंह तमुसँग विवाह भएको थियो। स्वर्गीय बजे आमा बालकुमारी तमु साह्रै दयालु र स्वच्छ र सफा मनको र आफ्नो कुरा प्रष्ट रूपमा भन्न रुचाउनुहुन्थ्यो र उहाँ गाउँलाई साह्रै अति धेरै माया गर्नुहुन्थ्यो। त्यसैले उहाँले आफ्नो जीवनको अन्तिम सास हिजो मिति 2081 साल फागुनको 7 गते दिनको 3 बजे आफ्नो कान्छा छोराको काखमा सधैँको लागि बिदा भइजानुभयो। उहाँको 2 छोरा, 2 बुहारी, 1 स्वर्गीय छोरी र 1 ज्वाइँ हुनुहुन्छ र 7 नाति र 4 नातिनीलाई लगायत हजारौँ आफन्त इष्टमित्र छर छिमेकी सबैलाई सदाको लागि छाडी जानुभयो। उपस्थित सम्पूर्ण इष्टमित्रहरू, अब हामी दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनट मौन धारण गर्न चाहन्छु र सबैले आफ्नो शिरको पछ्यौरा र टोपीहरू फुकालिदिन अनुरोध गर्दछु। अनि घडी समय घडी ल घडी ल सुरु भयो। घडी हेर्नु है। धन्यवाद।
अब हामी दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भगवान बुद्धको पवित्र मन्त्र ओम मणि पद्मे होमको मन्त्र चाहिँ नि 3 पटक भन्नेछौँ। मेरो पछि पछि हजुरहरूले पनि दोहोऱ्याइदिनु होला। ओम मणि पद्मे होम,
ओम मणि पद्मे होम,
ओम मणि पद्मे होम,
ओम मणि पद्मे होम,
ओम मणि पद्मे होम।
ओम मणि पद्मे होम।
धन्यवाद।
धन्यवाद। अब सबैको जानकारीको लागि स्वर्गीय बालकुमारी गुरुङ बजेको पितृकार्य चाहिँ क्रियाकार्य चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 17 जेठा छोरा को निवासमा हुने भएको र पितृकार्यसँगै यो अर्को कार्यक्रम पारदी समाज घरमा फागुन 19 गते सुरु हुने र 20 गते सकिने कार्यक्रम भनी जानकारी गराउन चाहन्छु। ल पोखरा फर्किनुलाई गाडीको व्यवस्था छ। ल यही नै हो, अन्त्य भयो।
अलि राम्रोसित दोहोऱ्याइदिनु पर्यो गाडीमा जानेहरूलाई।
होइन, बसको व्यवस्था छ, बसमा त्यहाँ जाने, माथि पोखरा जानको लागि बसको छ। हामी सबै नै पोखरै जाने हो। क्रिया अनि हाम्रो यो भाइखलकहरू अन्तिमसम्म बसिदिनु होला है। हाम्रो यो गाउँले भाइखलकहरू आफन्तहरू अन्तिमसम्म बसिदिनु होला। हाम्रो युवक टोलीहरू अन्तिमसम्म बसिदिनु होला।
भयो भयो।
होइन, हाम्रो गाउँ।
ल पहिला कर्ताले गरिसक्यो भने छोरीहरू
हामी जाने।
छोरीबेटीले गरिसक्यो भने आमाहरू आउनुहोस्।
ल हिँड्नुहोस् हिँड्नुहोस्।
होइन होइन, एउटै राख्नु, एउटै ठिकै छ, एउटै राख्नु।
यता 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 घुमेर यता आउनु है। दुईतिरमा हिँड्नु, यता यता र घुम्ने निक्लिने। पानी त हेर्नु, यता यो हाँडीबाट पानी दिनु पुगेन।
न ठिकै छ, ठिकै छ, आइसक्यो अब।
ल हिँड्नु हिँड्नु हिँड्नु।
यसरी घुम न एक राउन्ड अनि जान दिनु। यता आउनुहोस् तपाईँहरू। यसरी आएर यता निस्किन दिनु त।
होइन, हामी त्यहाँ घुमेर आइसक्यो।
यता निस्किनु जाई भयानकी जाई।
यता निस्किने
घुम्नु त एक राउन्ड त घुम्न पर्ने एक।
हामी यहाँबाट सुरु गऱ्यो।
पानी पर्ला जस्तो भइहाल्यो, एकैछिनमा घाम परेको थियो। अब चौरे ओहो, यता आउनु। कता हो यो? ओ इजरायलको लाउरे। अहिले चाहिँ सबैले श्रद्धाञ्जली चढाएर बजैलाई सबै फर्किने क्रममा हुनुहुन्छ। यसो जुस पानी खाजाहरू लिँदै सबैजना माथितिर लाग्दै हुनुहुन्छ। माथि पोखरा जाने बसको पनि व्यवस्था गरिएको छ पोखरेलीहरूलाई भने आज बजैको यो यहाँ भ्याइसकेपछि पोखरामा क्रिया उत्तरी बस्ने पोखरा बज्यामाको ठुलो भाइको घरमा बार्देवी रौटा सत्रमा गर्ने भएको जानकारी गराउँछु सबैजनालाई। ल हामी बज्यामाको सांसारिक लोभ लाभ मायाबाट टाढा भएर बुद्ध भगवानको ल हाम्रो बज्यामाले सांसारिक लाभहरूबाट मुक्त हुनुभएर बाबाको बुद्ध भगवानको काखमा स्थान पाउन हाम्रो बज्यैले बज्यैको आत्माले शान्ति होस् है बज्यामा।
छिटो हुन्छ नि त यति।
ल यस्तो पानी पर्यो अचानक, घाम लागेको थियो। आज चाहिँ पोखरा जाने टोलीहरूलाई बसको पनि व्यवस्था छ।
ल भाउजूहरू के लम्ने किन त हेर्नु कि भान्जीको उसमा अट्छ
व्यवस्था छ, सबैले जाँदै हुनुहुन्छ।
अट्नु त अट्छ के रे माइ।
दाइहरूलाई फोन।
यहाँ पानी परेर ल पोखरा जाने टोलीहरू होइन
गाडी ल्याएन।
घाटा खाएको है, झन् त गाली खाएको भाइठिया मामाले चालिएर छोडेर।
धन्नले छोडिदिएको औमुले।
ओहो यस्तो त आउनु।
सुसनलाई बोलाउनु त हामी जाऊँ।
आउँदैछ।